जान तयार हुँदैछौँ। हाल्ने हो यस्तो भने हामी तयार हुँदै होइन, थोरै थोरै अलिअलि देखाउनु पऱ्यो नि त, होइन दिदी? तयार हुँदैछौँ।
हजुर।
हजुर, अब एकछिनमा तयार भएपछि देखाउँछु म। ओके।
मेरो साडी तपाईँकोमा हालेको छु नि।
दिदी के छ त?
ठिक छ बहिनी।
हामी तयार भयौँ है अब।
ल तिम्रो भ्लगमा देखिने भयो त म पनि।
धन्यवाद। अब हामी हाम्रो घर रुमदेखि चाहिँ हामी जान लाग्छौँ दिदीको बर्थडे सरी म्यारिड पार्टीमा। मेकअप गर्नु त आउँदैन, त्यही पनि अलिकति झलाक झुलुक गरेर जाऊँ के भनेर सोल्टिनीहरू। ठिक छ? ठिक छ कि दिदी? साडीमा राम्रो देखाएको छ। दिदीलाई बनाउँला। हामी अब निस्किन लाग्यौँ हाम्रो रुमदेखि। अब म तपाईँलाई दिदीलाई बेहुला बेहुली अरू अरू सबै धेरै मान्छेहरू म देखाउँछु तपाईँहरूलाई। हामीलाई लिन हाम्रो मेरो साथी आउनुभएको छ, दिदीको फुपूको सबैजनाको साथी। ढोका लगाइयो, ओइ ढोका लगाइयो।
जिकोको जेबाको गिजुङ निङ नार्दा।
है।
ङा त नचालो फेरि स्कुल नि जना छिन् ढिलो।
Hello, congratulation, happy married life. फुल लिन आएको हामी ज्याक्सन हाइटमा। दिदीलाई लिनलाई। ज्याक्सन लाग्यौँ, हामी पुग्न लाग्यौँ। मेरो त लुङ्गी फुर्किन लाग्दैन।
आजको यो विवाह उत्सवमा भर्खर आउनुभएका पाहुनाहरू भित्रिन सक्नुहुन्छ। उहाँहरूलाई र आजको 11 बजीसम्म हामीसँग
कङ्ग्रेचुलेसन दिदी भेनालाई।
हाम्रा पाहुनाहरूलाई हामी स्वागत गरिरहेका छौँ।
जुत्ता लुगाउने होला नि त सालीले। जुत्ता लुगाउँछ है, जुत्ता लगाउँछु।
विशेष तर्फबाट यहाँहरू पाहुनाहरूलाई हृदयदेखि धन्यवाद।
म जुत्ता लुगाउने हो।
हामी
है माइती टोली हामी।
रोल्पाली को को हुनुहुन्छ यहाँ एकपटक हेरौँ ल। एकपटक रोल्पालीले मात्र एकपटक हात उठाइदिनुहोस् त।
तपाईँ देखिनु पऱ्यो, यता निक्लिनु न।
जरुर म देख्न चाहन्छु कि रोल्पाको को को हुनुहुन्छ आज उपस्थित।
मेरो गाडी हामी लास्टमा साली भेनालाई।
फोटो खिच्ने अब नाना।
आयो, सबै आयो।
यता उभिएर बस, फोटो खिचिदिन्छु ल। यता साइडमा उभिए, अब यो यता उभिन्छ। यता साइडमा जा है। पहिला यता हेर नि। आऊ क्यामेरा खिचिया। निकिन आलो चुर मेके। चुर आलो चुर मेके ल आका ल। आका आलो बान्के।
तपाईँले खिच्दिने है फोटो अब।
मार्नुहुन्छ अहिले मलाई तपाईँले। के भन्नुभयो, के भनिरहनु भएको? फोटो पनि।
चाहिँ हामी सबै सहयोग मागिरहेका छौँ। जुन सुनौली चरणमा विभिन्न क्षेत्रमा सफल भएका दाम्पत्य जीवन कुनै पारिवारिक भेटघाट हामी सहयोग मागिरहेका छौँ। आज हामी यहाँको नेतृत्व संस्थागत आशीर्वाद दिँदै यो दाम्पत्य जीवन सफलताको शुभकामनासँगै उहाँहरूले पनि संस्थालाई चाहिँ केही सहयोग गर्नुहुन्छ भन्ने हामी अपेक्षा लिएका छौँ। मगर सांस्कृतिक केन्द्र भवनमा चाहिँ उहाँहरू सुनौलो अक्षर, यो दाम्पत्य जीवनको नाम चाहिँ सुनौलो अक्षरले लेखिनेछ भन्ने आशासहित एक एउटा हामी फोटो खिच्छौँ।
मगर सङ्घले आशीर्वाद दिँदै हुनुहुन्छ। ताली ताली ताली। दिदीहरू नानाहरू सबै म आइपुगिसक्यो। भएन दिदी बेना, दिदी बेना हाँस्नु पर्यो।
कसैलाई फोटो लिन मन छ, भिडियो लिन मन छ भने
अघि नैदेखि भनिरहेको छु बेना, हाँस्नु पर्यो। हाँस्ने किन खेर, कन्जुस नगर्ने के बेना। आज एकछिनलाई।
बिहा गरेको दिन थाक्ने हो ज्वाइँ हुन्छ नि।
ल ह्याप्पी म्यारिड लाइफ भेना आत्तिनु भएको छ।
ल त म 3 2 1 भन्छु त। ल है त, सबैजना ह्याप्पी म्यारेज लाइफ भन्नुपर्छ है। 3 2 1 ह्याप्पी।
Happy married life. Paper छैन र।
कसले कसलाई छिटो खुवाउँछ?
अलिकति मन चाहिँ नरमाइलो हुँदो रहेछ, त्यो यहाँहरूले महसुस गर्न सक्नुहुन्छ। धेरै सम्झेको छु मेरो बाबा आमालाई, हुर्काउनु भयो, बढाउनु भयो, तर कसैको बुहारी बन्नुपर्ने रहेछ छोरी। त्यसै गरी सम्पूर्ण तक्सेरावासी, तक्सेरा समाज, लुकमेल समाज, त्यसै गरी भूमे समाज, रोल्पा समाज, रोल्पा मेरो घरको।
पाँचजना।
है, अब हाम्रो पैसा गन्न गइरहेको छौँ। हाम्रो भेनाजुले दिनुभएको जुत्ता लुकाउँदाखेरि चाहिँ कति रहेछ हामीलाई पनि थाहा छैन, दिदीहरूले रिसिभ गरिदिनु भएको रहेछ। अब त्यहाँदेखि बिजी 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 भयो अनि पैसा गर्न पनि पाइनँ, कति दिनुभएको रहेछ भेनाले सालीहरूलाई भनेर। आज चाहिँ दुईजनाको यसो टाइम मिलाएर म पनि काम छुट्टी थियो, सो हाम्रो पैसा गन्न गइरहेको छौँ। हेरिदिनु होला कति दिनुभएछ, म एकदम एक्साइटेड छु। अनि दिदीको रियाक्सन हेर्नुहोस् कति एक्साइटेड हुनुहुन्छ उहाँ पनि। रियाक्सन हाम्रो पैसा हेरेर खुसी हुनुभएको छ, कति धेरै हो भेनाजुले दिनुभएको हाम्रो पैसा भनेर, छिटो गर्न छिटो गर्न भनिराख्नु भएको छ है। यो त हाम्रो के अरे स्क्रिन सेयर गरेको, तर हाम्रो भोइस कसरी आउँछ थाहै भएन। सो मैले चाहिँ पछिबाट मेरो भोइस एड गरेको हो। त्यही पनि अहिले राति 12 बजेछ, मैले चाहिँ यसो एड गरिदिउँ न त भनेर जोइन गरेको।
पैसा दोहोऱ्याएर गर्नु लाग्छ है, म कन्फ्युज भएँ नि त पैसा कति रहेछ भनेर गन्न। फेरि दिदीले भन्नुभएको छ फेरि गर्न, फेरि गर्न, फेरि गर्न है, फेरि गर्न भनिरहेको छ। को पालो खै दिदी म गनिदिन्छु, पैसा गर्ने नि नआउने, यसरी गर्नुपर्छ है दिदी भनेर दिदी बहिनीले फेरि अहिले पैसा गर्न सिकाइरहेको छ है मलाई। यसरी गर्नुपर्छ के दिदी पैसा भनेको, कस्तो कन्फ्युज हुनुभएको हो र भन्दैछ है नानीले। भन्दै हुन्छ नेपालको पैसा भए त 80,000 दिनुभएछ यो, तर यहाँ भएर चाहिँ हाम्रो 600 यति कति पुगेछ, नेपालको भए त 80,000 हो नि बहिनी भनिराख्नु भएको छ। अनि म हाँसिरहेको छु, हो रहेछ न है भन्दै।